हेलो एभ्रिवान, मेरो टिकटकको संसार ब्लगमा यहाँलाई स्वागत छ। म अहिले आएको छु मुकुमलुङको फेदी, यो चाहिँ माथिल्लो फेदी भन्छ होइन, पाथिभराको माथिल्लो फेदी भन्छ। लगभग हाम्रो आजको यात्रा भनेको 3 दिन भयो, काठमाडौँदेखि हामी घुम्दै यहाँसम्म आएको 3 दिन भयो। यहाँको अहिलेको टेम्परेचर हेर्ने हो भने एकदमै चिसो चिसो मौसम छ, हुस्सु लागिरहेको छ होइन। आजभन्दा लगभग 5 वर्ष अगाडि म आएको थिएँ, त्यति बेला अहिले चाहिँ अलिकति चेन्ज देखेँ है। अनि त्यसपछिमा होइन पसलहरू पनि छन्, त्यस्तो कुनै साह्रो गाह्रो भयो भने हामी त्यहाँ पनि बस्न सक्छौँ। र सहजताको लागि यदि तपाईँ चाहिँ बिहानै दर्शन गर्न सजिलो हुनको लागि चाहिँ तल्लो फेदीबाट माथिल्लो फेदी आएर बसेपछि माथि भोलि बिहान माथि दर्शन गर्नु चाहिँ सहज हुन्छ। पक्की बाटो भनेको गोपेटारसम्मको बाटो पक्की छ, त्यहाँदेखि यता चाहिँ कच्ची बाटो। कच्ची बाटो होइन, पहिला म मेरो अनुभवमा पहिलाभन्दा चाहिँ अलिकति सहज हुन्छ, सहज बाटो बनाएको रहेछ है। र अलिकति पिच बाटो पनि बनाउँदो रहेछ। सायदै मलाई लाग्छ तल्लो फेदीसम्म पिच बाटो बनायो भने चाहिँ तीर्थयात्रीहरूलाई एकदम सहज हुनेछ, विशेष गरेर राइडरहरूलाई, बाइकवालाहरूलाई चाहिँ एकदम सहज हुन्छ भन्ने मलाई लाग्छ। फटाफट थियो। त्यहाँदेखि यता माथि चाहिँ पैदलै यात्रा गर्ने हो। पैदल यात्रा गर्दा चाहिँ म आजको मेरो अनुभव, म जब यहाँ आइपुगेँ नि, मलाई आएको मलाई महसुसै भएन क्या, म कति छिटो आइपुगेँ है, त्यो मलाई फिलै भएन क्या है। शान्त वातावरण, हावा चल्ने सुनसान है। अहिलेको समयमा चाहिँ मलाई लाग्छ बस्नलाई एकदम सहज छ, किनकि अहिले अलिकति अफ सिजन छ। त्यो अफ सिजन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति होटलहरू त्यस्तो प्याक छैन है। र मेरो पहिलोपल्टको मेरो अनुभवमा पनि मेरो अफ सिजनै भएको थियो। सिजन चाहिँ सिजनै हो, तर त्यो चाहिँ ठ्याक्कै दसैँको टाइममा, त्यो फुलपातीको टाइममा भएर त्यति बेला सहज भएको थियो। र अहिलेको टाइममा पनि ठ्याक्कै त्यति देखेन बाटोमा पनि है। अनि म पहिलोपल्ट आउँदाखेरि ठ्याक्कै तल्लो फेदी आइपुग्दाखेरि हाम्रो स्याहार होटलको एकजना दाइ ठ्याक्कै भेट भएको थियो, उहाँले मलाई ड्रप गर्नुभयो, यहाँसम्म आयो। र म आज पनि त्यसैले हेरेर चाहिँ म होटल तलबाट चाहिँ म होटल खोजेर आएँ, ठ्याक्कै भेट भयो। एकदमै सहज छ, राम्रो छ, खाना एकदम मिठो। र मलाई लाग्छ तपाईँको यात्रा पनि